प्रणामी धर्मावलम्बीहरूको आस्थाको केन्द्र मंगलधाम बिस्तारै कालेबुङ शहरको परिचय बन्दै गइरहेको छ। परमहंस गुरुजी मंगलदासजीको समाधिस्थलमाथि निर्मित यो धाम एक उच्च कोटिको कलाकृतिको नमुना बनेको छ। उत्तर बंगालका मन्दिरहरूमध्ये एक आकर्षणीय आराधना स्थल मंगलधामलाई एक सुन्दर अनि शान्तिमय पर्यटन स्थल मानिन्छ। यहाँ वर्षभरि नै देश विदेशबाट विभिन्न जात जातिका अनि विभिन्न धर्मगोष्ठीका मानिसहरूको घुइँचो लाग्छ। मंगलधाम परिसरभित्र श्री कृष्ण प्रणामी मन्दिर बाहेक मंगल गुरुकुलम् संस्कृत विद्यापीठ, बाल-बालिका आश्रम, वृद्धाश्रम, अतिथि गृह अनि गौशाला आदि छन्। यही परिसरभित्र वृष्टि जल भण्डारण प्रकल्पद्वारा निर्मित विशाल 12 लाख लिटर पानी अटाउने रिजर्भर पनि छ। प्रणामी सम्प्रदायको यति ख्यातिप्राप्त रमणीय स्थल कालेबुङ शहरभित्रै हुँदा-हुँदै पनि प्रणामी धर्मको इतिहाससित हामी धेरैजना अनभिज्ञ नै छौँ। आउनुहोस्, आज हामी यस धर्मको दार्जीलिङ पहाड़ी क्षेत्रमा आगमन अनि यसको विकासक्रम विषय छोटकरीमा केही जानकारी लिऊँ। आज हामीसित हुनुहुन्छ मंगलधामका गुरुजी मोहन प्रियाचार्यजी महाराज, जो धर्मका मर्मज्ञ मात्र नभएर एक कुशल वक्ता अनि लेखक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई सुनौँ।
गुरुजी, सर्वप्रथम यो प्रणामी धर्मको थालनी कहिले अनि कहाँबाट भएको हो, अलिकति संक्षिप्तमा बताइदिनुहोस्।
यो श्री कृष्ण प्रणामी धर्म भनेर हामी जान्दछौँ, चिन्दछौँ र यो चाहिँ यसै चाहिँ हिन्दू धर्मकै एउटा शाखा हो। हिन्दू धर्ममा शिव भक्ति, राम भक्ति, कृष्ण भक्ति, देवी भक्ति आदि आदि भक्तिहरू छन् र हामी कृष्ण भक्ति परम्परामा हाम्रा आद्य सद्गुरु निजानन्दाचार्य श्री देवचन्दजी महाराजले 400 वर्ष अगाडि धेरै साधना गरेर, तपस्या गरेर, श्री कृष्णको साक्षात्कार गरेर कृष्णबाटै उहाँले तारतम महामन्त्र प्राप्त गरेपछि जामनगरमा उहाँले नौतनपुरी धामको स्थापना गरेर त्यहाँबाट उहाँले यो श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको रूपमा उहाँले स्थापित गर्नुभएको हो। तर हामी कृष्ण भक्ति परम्परामा हुँदा कृष्ण प्रणामी धर्म भनेर भनिन्छ र आजभन्दा 400 वर्ष अगाडि यसको स्थापना भएको देवचन्दजी महाराजबाट।
हुन्छ। गुरुजी, तपाईहरूको धर्मग्रन्थ अनि पूजा पद्धति पनि अरू धर्महरूको भन्दा बेग्लै छ भनिन्छ नि, के यो कुरा साँचो हो?
यसै त हामी हिन्दू धर्मभित्रै जति चाडपर्व, कृष्ण जन्माष्टमी, राधा अष्टमी, दीपावली, होली, यी सबै पर्व हामी समान रूपले मनाउँछौँ। र पनि एउटा हाम्रा गुरु देवचन्द्रजी र त्यस पछाडि प्राणनाथजी हुनुभयो। उहाँले यो जामनगरबाट, नौतनपुरीबाट धर्म प्रचार गर्दै, यात्रा गर्दै गर्दै उहाँले देश विदेशमा परिभ्रमण गर्दै यो ज्ञानको सन्देश दिँदै, जागनीको सन्देश दिँदै सुरतमा आएर फेरि उहाँले अर्को धामको स्थापना गर्नुभयो महामङ्गलपुरी। फेरि मध्य प्रदेश पन्नामा आएर राजा छत्रसाललाई शिष्य बनाएर त्यहाँ अर्को पुरीको स्थापना गर्नुभयो पद्मावती पुरी। र उहाँको मुखारबिन्दबाट जुन ज्ञानको ग्रन्थ प्रकट भयो तारतम सागर भन्ने एउटा महान ग्रन्थ, 18,000 चौपाईको एउटा ग्रन्थ छ र विशेष गरेर हाम्रो मन्दिरमा त्यसै ग्रन्थको पूजा हुन्छ र त्यो ग्रन्थमा वैदिक धर्मशास्त्रको सार पनि छ। यतापट्टि कतेव धर्मशास्त्रको पनि सार गरेर उहाँले विश्व धर्म एकता, विश्व मानव एकताको एउटा सोच लिएर उहाँले आफ्नो वाणीको रचना गर्नुभएको हो। र हामी विशेष गरेर त्यो वाणी ग्रन्थको पूजा, त्यसै वाणी ग्रन्थमा श्रृङ्गारहरू, मुकुट बंसी लगाएर राधाकृष्णको स्वरूप सम्झेर हामी पूजा गर्छौँ। र यसै मन्दिरमा मूर्तिहरू, फोटोहरू रहन्छन् छन्, तर विशेष जो हाम्रो मुख्य पूजाको स्थान हो त्यहाँ चाहिँ हामी ग्रन्थ पूजा गर्दछौँ। र यसै त अब हिन्दू धर्ममा पनि वेदको पूजा गर्ने, भागवतको पूजा गर्ने, गीताको पूजा गर्ने परम्परा छ, तुलसीदासजीको रामायणको पूजा गर्ने पनि परम्परा छ। र यसै परम्परामा हाम्रो चाहिँ तारतम सागर ग्रन्थको पूजा गरिन्छ। र जुन हिन्दू धर्मको परम्परामा श्लोक आदि उच्चारण गरेर पूजा गरिन्छ भने हामी चाहिँ चौपाईहरू उच्चारण गरेर पूजा गर्छौँ, तर सार एउटै हो, रहस्य एउटै हो भनेर हामीले बुझ्नुपर्छ।
हुन्छ गुरुजी, यो दार्जिलिङ पहाडी क्षेत्र है, कालेबुङ दार्जिलिङ क्षेत्रमा यो प्रणामी धर्मको बीजारोपण चाहिँ कहाँ अनि कहिले भएको होला?
महामती प्राणनाथजी हाम्रा द्वितीय आचार्य अब परिभ्रमण गर्दै हरिद्वारको महाकुम्भ मेलामा उहाँ आउनुभएछ विक्रम सम्वत 1735 सन् 1678मा। त्यति बेला नै नेपालका एकजना कृष्णदास भण्डारी नाम गरेका एकजना सन्त कुम्भ मेलामा पुग्नु भएछ र प्राणनाथजीबाट दीक्षित हुनुभएछ। र उहाँले पछि नेपाल फिर्केर आएर अब नेपालका पश्चिम क्षेत्रमा र काठमाडौँसम्म पनि उहाँले धर्मको प्रचार गर्नुभएछ। र त्यति बेला काठमाडौँमा सन्जेल परिवारका धेरै सदस्यहरू दीक्षित हुन गएछन् र तिनै सन्जेलहरूमध्ये एकजना गोवर्धन दास सन्जेल भन्ने केही कालान्तरपछि गोवर्धन दास सन्जेल भन्ने एकजना प्रचारक हुनुभएछ। र उहाँले काठमाडौँबाट यो पहाडी भेग, नेपालको पहाडी भेग पूर्वपट्टि हिँड्दै हिँड्दै इलामबाट उहाँ दार्जिलिङपट्टि लाग्नुभएछ। र दार्जिलिङमा पहिला सिङ्गरीताममा आएर उहाँले यो कुरो लगभग सन् 1845-50को यो कुरा हो। त्यति बेला सिङ्गरीताममा आएर उहाँले जागनी गर्नुभएछ, धेरै प्रचार प्रसार गर्नुभएछ। र त्यहाँबाट सिक्किममा गएर नियाबरम भन्ने जग्गामा पनि उहाँले त्यहाँ प्रचार प्रसार गरेर दुवै ठाउँमा उहाँले मन्दिरको स्थापना गर्ने प्रेरणा दिनुभएछ। र यस्तो प्रकारले अब 1850 45-50को छेउछाउमा यहाँ सुरु भएको हो। र विशेष गरेर कालिम्पोङको कुरा हामीले गर्नु हो भने कालिम्पोङमा चाहिँ एकजना नेपाल ढुङखर्क भन्ने जग्गाका एकजना दयालदासजी तिमसिना हुनुहुँदो रहेछ। उहाँले पन्ना धाम प्राणनाथजीको त्यो मुख्य धाममा गएर धेरै तालिम इलम विद्या वाणी उहाँले सिकेर अब म धर्म प्रचार गर्नु पर्यो भनेर उहाँ पनि नेपाल पसेर होइन म त अलिकति भारतपट्टि नै अलिकति धर्मको प्रचार गर्नुपर्छ भनेर उहाँ त्यहाँबाट निक्लेर आउनुभएछ। र उहाँसँगै पहिला जागनी हुनुभएको रहेछ एकजना जानकीदास सुब्बा भन्ने एकजना व्यक्ति। उहाँ चाहिँ ढिकाबिगा गर्न सिक्किम पस्नुभएको रहेछ। सिक्किमबाट उहाँ यता इच्छेमा, पुदुङ इच्छे भनिन्छ, त्यो जग्गामा आएर जमिन लिएर उहाँ बसोबासो गर्न थाल्नुभएछ। दयालदासजी पनि उहाँकै साथी हुँदा आफ्नो साथीलाई खोज्दै खोज्दै उहाँ अब जब कालिम्पोङ आउनुभयो, इच्छे पुग्नुभयो। त्यहाँ पुग्दा दुवैजनाको भेट भएछ र भेट भएपछि त्यहाँ सल्लाह गर्दा दयालदासजीले भन्नुभएछ मलाई पनि एउटा मन्दिर स्थापना गर्ने इच्छा छ भन्दा जानकीदास सुब्बासँग सल्लाह पनि भएछ दुवैजना साथी साथीहरूको। र यहाँ छेउैमा एउटा जमिन छ, बिक्दै छ, तपाईँले लिनुहोस् भन्दा उहाँको आफ्नैमा पनि केही पैसा रहेछ, तीर्थमा बस्दा भेला भएको पैसा र केही अरू भक्तहरूबाट चन्दा सङ्कलन गरेर 8 एकड जमिन उहाँले यो अब पुदुङ भनेर अहिले ब्लक पुदुङमा पर्छ तर इच्छे भनेर हामी भन्दछौँ, इच्छेकै छेउमा त्यो छ। र त्यहाँ उहाँले आजभन्दा लगभग 175 वर्ष अगाडि सम्वत चाहिँ 1904 भनेर त्यो मन्दिरमा लेखिएको छ। त्यति बेला उहाँले मन्दिरको स्थापना गरेर धर्म प्रचार गर्ने, अहिंसाको प्रचार गर्ने, किनभने हाम्रो प्रणामी परम्परामा अहिंसा परमो धर्म भन्ने यो महामन्त्रलाई पूर्ण रूपले मानिन्छ। र धेरै प्रचार प्रसार गरिसकेपछि अलिक उमेर बुढो हुन गएछ र अब के गर्ने भन्दा उहाँले भन्नुभएछ मेरै धर्मपत्नी पन्ना धाममा तालिम इलम सिकेर हामी दुवैले सँगसँगै सिकेका हौँ र उनी चाहिँ उहीँ नै छन्, हामी अलग अलग बसेर सिक्यौँ र उनलाई बोलाएर राख्नु है मेरो पछि भनेर उहाँले त्यस्तो इच्छा गरेर उहाँ धाम जानुभएछ। र यहाँका सुन्दर साथहरूले खबर गरेर लिन गएर मध्य प्रदेश पन्नाबाट उहाँकी धर्मपत्नी राजबाईलाई लिएर आउनुभएछ। र त्यही राजबाई माईले फेरि यो इच्छेमा जो प्रणामी मन्दिर छ आफ्ना पतिले स्थापना गर्नुभएको त्यसलाई धेरै राम्रो सञ्चालन गरेर गाईबस्तुहरू पालेर अनेक फलफुलका वृक्षहरू लगाएर त्यहाँ मेला मण्डली गरेर कृष्ण जन्माष्टमी अरू पनि पर्वहरू मनाएर बडा उत्सवपूर्ण उहाँले त्यो कार्यक्रम र आफ्नो कार्यकाल सञ्चालन गरेपछि सन् 1900 बिचमा उहाँको पनि उमेर धेरै अब छिपिँदै गएपछि, जस्तो अब बुढो हुँदै गएपछि उहाँले एउटा विल गर्नुभएको छ। त्यो विल चाहिँ हामीसँग अहिले पनि उपलब्ध छ, त्यसको कपी हामीमा उपलब्ध छ। र 26 जनाको एउटा पञ्च कमिटी बनाएर उहाँले त्यो मन्दिर चाहिँ यो पञ्च कमिटीले सम्हालोस् मेरो पछाडि, र कोही महन्त आउँछ भने पनि पञ्च कमिटीले चुनेको महन्तले चलाओस् भन्ने उहाँको इच्छा पत्र रहेछ। र एक दुईजना महन्त बिचमा भए। त्यति बेरै यो सन् 1936मा गुरुजी मंगलदासजी पनि तीर्थ भ्रमण गर्दै गर्दै नेपालका भारतका सारा तीर्थ चारैधाम भ्रमण गरेर कालिम्पोङ आउनुभएछ। र कालिम्पोङमा इच्छेमा मन्दिरमा पुग्दा त महन्तको खाँचो भइराखेको र त्यति बेलाको त्यो पञ्च कमिटीले गुरुजी मंगलदासजीलाई नै त्यहाँको महन्तको रूपमा स्वीकार गर्यो। र गुरुजी मंगलदासजीले 4 सालसम्म त्यहाँ बसेर सुन्तलाको खेती, गाईबस्तुहरू पालेर, राम्रो खेती गरेर, मेला मण्डली गरेर, धर्म प्रचार गरेर त्यहाँ धेरै नै विकास गर्नुभयो। पछि उहाँलाई लागेछ कि सानो सानो सामानको लागि पनि अब इच्छेबाट पैदल हिँडेर बजार आउनुपर्छ, मचिस चाहियो भने नि बजारै आउनुपर्ने, सियो चाहिए पनि बजारै आउनुपर्ने, कपडा किन्न, रासिन पानी किन्न बजार आउनुपर्ने। र उहाँले विचार गर्नुभएछ बजारमै एउटा मन्दिर बनाइदिउँ न भन्ने सोचेर अहिले कालिम्पोङ बजारमा मध्यमा एउटा कृष्ण प्रणामी मन्दिर छ, हाम्रो पुरानो मन्दिर। त्यो मन्दिर गुरुजीले 1940मा स्थापना गर्नुभएछ। र त्यति बेला अब यहाँ गोर्खा नेता डम्बरसिंह गुरुङलाई उहाँले बोलाएर उद्घाटन गराउनु भएछ र उहाँको परिवारमा पनि निरामिष बनाउने, उहाँको आमालाई पुरै परिवारमा डम्बरसिंह गुरुङलाई पनि अब हिंसा परमो धर्म पालन गर्नुपर्छ भन्ने गुरुजीले शिक्षा दिनुभएछ। र 1940मा त्यो मन्दिरको स्थापना उहाँले गर्नुभयो। त्यस पछाडि 1944मा उहाँले एउटा स्कुल पनि सुरु गर्नुभएछ। अहिले कालिम्पोङमा प्रणामी बालिका विद्या मन्दिर भनेर जुन हायर सेकेन्डरी स्कुल छ त्यो 1944मा गुरुजीले स्थापना गर्नुभएको हो। र यस प्रकारले गुरुजीले बजारमा रहेर पनि धर्मको विकास प्रचार गर्नुभयो र यहीँ बसी बसी इच्छे मन्दिरको पनि हेरचाह गर्ने, दुवै मन्दिर एउटै कमिटीले चलाउने त्यस्तो खालको व्यवस्था गरेर दुवै मन्दिरको एउटै गुरु मंगलदासजी गुरुजी भएर त्यसरी चलाएर ल्याउनु भएछ। र यसरी यो दार्जिलिङ क्षेत्रमा कालिम्पोङमा धर्म कसरी चाहिँ प्रचार हुन आयो कृष्ण प्रणामी धर्म भन्ने मैले संक्षिप्तमा तपाईँहरूलाई जानकारी दिएँ।
गुरुजी, तपाईँले भन्नुभयो यो 1940मा स्थापना भएको है बजारको मन्दिर, र यो स्थापना त्यति बेला गुरुजीले स्थापना गर्दाखेरि को कसको विशेष सहयोगहरू त्यति बेला उहाँले पाउनु भएको थियो होला, केही तपाईँहरूलाई त्यसको केही जानकारी छ कि?
त्यति बेर गुरुजीले स्थापना गर्दा अब विशेष गरेर बजारका अग्रवाल समाजमा पनि उहाँले धेरै जागनी गर्नुभएछ। र अब डम्बरसिंह गुरुङको परिवार, नरबहादुर गुरुङ उहाँका भाइ हुनुहुन्थ्यो, उहाँलाई पनि उहाँले शिष्य बनाउनु भएछ। र यतापट्टि शर्मा परिवार, खरेल परिवारमा, दीक्षित परिवारमा उहाँले र यस्तो प्रकारले चाहिँ अब कालिम्पोङका अरू अरू पनि विभिन्न परिवारमा उहाँले जागनी गरेर र गुरुङ परिवार, तिरपाईमा पुरा गुरुङ परिवारहरू यी सबैलाई गुरुजीले जागनी गर्नुभएछ। र त्यसरी जागनी गर्दै गर्दै जाँदा अब पञ्च कमिटी रेजिस्टर्ड थिएन र त्यति बेला एकजना इङ्ल्यान्डमा पढेका वकिल कालिम्पोङ आउनुभएको रहेछ र उहाँले गुरुजीलाई भेट्दा र यो सबै कार्यक्रमहरू देख्दा उहाँले भन्नुभएछ, नटवरलाल भन्ने उहाँको नाम रहेछ, उहाँले होइन यो पञ्जीकृत गराउनुपर्छ, रेजिस्टर्ड अर्गनाइजेसन चलाउनुपर्छ, किनभने धेरै हामीले स्कुल, अस्पताल, मन्दिर व्यापक रूपमा चलाउँदा त संस्था रेजिस्टर्ड हुनुपर्छ भन्ने चाहिँ सबै समितिलाई जानकारी दिँदा फेरि 1944-45देखि नै बातचित सुरु भएर श्रीकृष्ण प्रणामी धर्मसभा भन्ने एउटा यो संस्थाको रेजिस्टर्ड हुन्छ र सोसाइटी रेजिस्ट्रेसनमा, र त्यस पछाडि त्यसैको अन्तर्गत यी सबै 21 जनाको सदस्य मण्डली बनाएर गुरुजीले शर्मा परिवार, गुरुङ परिवार, यतापट्टि दीक्षित परिवार पनि भए, सुब्बा परिवार, इच्छेको सुब्बा परिवार, सबैलाई गुरुजीले समेटेर, अग्रवाल परिवार पनि समेटेर गुरुजीले यसरी धर्मसभाको स्थापना गर्नुभएछ। र अहिले पनि धर्मसभा चलिरहेको छ र हाम्रा बङ्गालभरिका जति मन्दिरहरू छन् त्यो श्रीकृष्ण प्रणामी धर्मसभाका अन्तर्गत नै चलिरहेका छन्।
गुरुजी, अहिले त अब धेरै ठाउँहरूमा प्रणामी मन्दिरहरू देखिन्छन्। संस्थागत हिसाबले प्रणामी मन्दिरहरूको सञ्चालन चाहिँ खासमा कसरी गरिन्छ? स्वतन्त्र रूपले चल्छ कि कुनै यसको केन्द्रीय समिति छ, कस्तो छ?
यो यस प्रकारले हाम्रो चल्दछ। हाम्रो स्टेट वाइज रेजिस्ट्रेसन हामीले गराएका छौँ। जस्तो आसाममा पनि धर्मसभा छ हाम्रो, तिनै रेजिस्टर्ड त्यो छ गुवाहाटीबाट। सिक्किममा पनि हाम्रो धर्मसभा छ, त्यो सिक्किममै रेजिस्टर्ड छ। र यो बङ्गालको पश्चिम बङ्गालमा भएको यो हाम्रो संस्थाहरू, हाम्रा 35वटा शाखा छन् अहिले प्रणामी मन्दिरहरूको शाखाहरू, र शाखा समितिले त्यो मन्दिरको सञ्चालन गर्ने र त्यसको केन्द्रीय समिति चाहिँ श्रीकृष्ण प्रणामी धर्मसभा हो र त्यसले चाहिँ पुरै व्यवस्थाहरू हेर्ने, मन्दिरहरूको निर्माण कार्य या त्यहाँका मेला मण्डलीहरू र शाखाहरूको समिति 3-3 सालमा गठन गर्नुपर्दा पनि धर्मसभा सक्रिय हुने र यस्तो प्रकारले चाहिँ यो श्रीकृष्ण प्रणामी धर्मसभाले सङ्गठित रूपमा प्रणामी संस्थाहरूलाई सञ्चालन गरेर आइरहेको छ। र विशेष गरेर भारतभरिको कुरो हामीले गर्नु हो भने भारतभरि हर स्टेटमा हाम्रा अलग अलग ट्रस्ट, अलग अलग संस्थाहरू हाम्रा चलिरहेको छन्। यी सबैलाई एउटा केन्द्रीय समितिको रूपमा हाम्रो श्रीकृष्ण प्रणामी विश्व परिषद भन्ने एउटा संस्था छ, केन्द्रीय संस्था। त्यो संस्थाले चाहिँ सारा प्रणामी समाजको क्रियाकलापहरूलाई, प्रचार प्रसारहरूलाई र बन्ने नयाँ मन्दिरहरूको पनि कुन कस्तो व्यवस्था हुनुपर्छ भन्ने यो दिशानिर्देश चाहिँ कृष्ण प्रणामी विश्व परिषदले गर्दछ र यसरी हाम्रा संस्थाहरू सञ्चालित भइरहेका छन्।
गुरुजी, यहाँले सिक्किम गुवाहाटीको कुरा गर्नुभयो, यो बाहेक बङ्गाल राज्यको बाहिर अन्य राज्यहरूमा चाहिँ प्रणामी धर्म चाहिँ कतिको फैलिएर गएको छ, साथै विश्व अनि अन्य देशहरूमा आजको दिनमा प्रणामी धर्मको उपस्थिति चाहिँ कस्तो छ?
हामीले अब यसै भन्नुपर्दा बङ्गालमा हाम्रो विशेष गरेर यो डुवर्स, दार्जिलिङ, कालिम्पोङ र सिक्किममा, यता आसाममा पनि यो हाम्रो धर्म प्रचार भइरहेको छ। कलकत्तामा पनि हाम्रो मन्दिर छ। र योदेखि बाहेक अब हामीले बिहारमा, उडिसामा, मध्य प्रदेश, छत्तिसगढ, झारखण्ड र अब उत्तर प्रदेश, अगाडि गएर राजस्थान, हरियाणा, गुजरात, यी सम्पूर्ण जग्गामा यतापट्टि अब गएर उत्तराखण्डपट्टि, उत्तराञ्चल सबै जग्गा हाम्रा मन्दिरहरू 800वटा मन्दिर छन् हाम्रो भारतमा र 100 भन्दा बेसी 150वटा मन्दिर हाम्रो नेपालमा छ। नेपालमा पनि पूर्व पश्चिम प्राय सबै जग्गा हाम्रा मन्दिरहरू बनेका छन्। र यतापट्टि भुटान बोर्डरमा जयगाउँमा हाम्रो मन्दिर छ, किनभने भुटानमा हिन्दू मन्दिर बनाउने अनुमति नहुँदा भुटानका ती भक्तहरूको लागि हामीले जयगाउँमा मन्दिर स्थापना गरेका हौँ। र यसबाहेक हाम्रो प्रचार प्रसार अमेरिका युएसएमा छ। त्यहाँ हाम्रो 3वटा मन्दिर चलिरहेको छन् युएसएमा। ठुलो मन्दिर चाहिँ हाम्रो नेसविलमा छ र क्यानाडामा पनि हाम्रो ब्रान्च छ, शाखा छ, अस्ट्रेलियामा छ, इङ्ल्यान्डमा छ हाम्रो। र यतापट्टि यो गल्फ कन्ट्रीहरूमा पनि दुबई, कतारतिर पनि हाम्रा कतिजना अब व्यवसाय गर्न र आफ्नो जबको लागि गएका भाइहरूले सङ्गठन बनाएर त्यहाँ एकदम सङ्गठन राम्रो दह्रो प्रकारले चलाइरहेको छन्। र यतापट्टि सिङ्गापुरमा पनि यी सबै जग्गा हाम्रा विभिन्न शाखाहरू चलिरहेको छन्। र विशेष गरेर मन्दिरै भन्नुपर्दा चाहिँ भारत बाहेक नेपालमा हाम्रा मन्दिरहरू छन् र युएसएमा हाम्रो मन्दिरहरू छन् र अरू जग्गा चाहिँ हाम्रो सङ्गठनहरू सक्रिय भएर कार्य गरिरहेको छन्। र यसै गर्दा हामीले हाम्रा महामती प्राणनाथजीको भारत सरकारबाट डाक टिकट प्रकाशित गराउनुपर्छ भनेर हामीले त्यति बेर प्रयास गर्दा तपाईँहरूको फलोवरहरू कति हुनुहुन्छ, सङ्ख्या कति छ भनेर उहाँहरूले सोध्नु भयो र हामीले एउटा मोटामोटी हाम्रा फलोवरहरू विश्वभरि कति छन् प्राणनाथजीका या प्रणामी सम्प्रदायका भनेर हामीले त्यति बेर एउटा मोटामोटी गन्ती गर्दा करिब 50 लाखको हामीले हिसाब दिन सक्यौँ। र भारत सरकारले पनि त्यो कुरोलाई मानेर त्यो प्राणनाथजीको डाक टिकट प्रकाशित गर्दा एउटा फोल्डर पनि उनीहरूले प्रकाशित गरेको छ र त्यसमा यिनीहरूको प्राणनाथजी र प्रणामी सम्प्रदायको अनुयायी 50 लाख विश्वभरिमा फैलेको छन् भनेर त्यो एउटा लेखेको दस्तावेज हामी माझ छ। र यस्तो प्रकारले चाहिँ हाम्रो विश्वभरि यसको प्रचार प्रसार फैलिएको छ।
हुन्छ गुरुजी, अन्तमा यो प्रणामी धर्ममा कुन यस्तो सिद्धान्त छ जो आजको धार्मिक उन्मादले ग्रसित यो सारा संसारको निम्ति प्रणामी धर्म चाहिँ अत्यन्त उपयोगी हुन सक्छ?
प्राणनाथजीले स्थापना कालदेखि नै त्यति बेर भारतमा मुगलहरूको सत्ता रहेछ, शासन रहेछ। औरङ्गजेब त्यति बेर शासक थिए र त्यति बेर नै प्राणनाथजीले विश्व धर्म एकता, विश्व मानव एकता, सम्पूर्ण धर्मग्रन्थमा एउटै कुरो लेखिएको छ। भाषा अलग अलग छन्, धर्मगुरुहरू अलग अलग भए, तर वास्तविकता एउटै छ। परमात्मा सबैका एउटै छन्, मालिक सबका एक छन्, धनी सबौका एक भन्ने उहाँको त्यो भनाइ थियो। र मुगलहरूलाई पनि त्यो कुरो उहाँले जानकारी दिनुभयो, जसलाई खुदा भन्छौ हामी परमात्मा भनेर, ईश्वर भनेर हामी पुजिरहेको छौँ। त्यति बेर इसाईहरूको पनि भारतमा प्रवेश हुँदै थियो, प्राणनाथजीको उहाँहरूसँग पनि भेट भयो र इसाईहरूले भन्ने गड र ईसा र यतापट्टि खुदा र ईश्वर, हिन्दूको ईश्वर परमेश्वर सबै एउटै हुन्, मालिक एउटै हुन्। हामीले आपसमा धर्म परिवर्तन नगरौँ, आफ्नो आफ्नो धर्ममा हामी राजी खुसी बसौँ र हामी सबै मिलेर एउटा विश्व धर्म एकता सिर्जना गरौँ भन्ने प्राणनाथजीको सिद्धान्त त्यो उहाँको वाणीमा आज पनि उल्लेखित छँदैछ। त्यसमा धेरै हाम्रा PhD गर्ने, रिसर्च गर्ने स्कलरहरूले आएर त्यसमा अब थेसिसहरू पनि लेखिसकेको छन्। र विशेष गरेर प्रणामी सम्प्रदायको, प्रणामी धर्मको एउटा मूलभूत एउटा विश्व एकताको यो कुरो र प्राणनाथजीले भन्नुभएको छ परमात्मा एउटै छन् र नाम अलग अलग छ, ती एउटा परमात्मामा विश्वास राखौँ र धर्मको नाममा हामी धर्मान्ध नबनौँ, किनभने धर्मान्ध हुँदा नै यो किसिमको अब संसारमा अनेक प्रकारको यो जबरजस्ती खालको व्यवस्थाहरू लाद्ने कुरो पनि आउन जान्छ। र हामी धर्मप्रेमी बनौँ, धर्मानुरागी बनौँ र धर्मलाई समयानुकूल बनाऊँ, किनभने प्राचीन रूढिवादहरूलाई र धर्मग्रन्थहरूमा कतिबेर लेखिएका ती कुरोहरूलाई आज प्रयोग गर्दा त्यो समयानुकूल नहुन पनि सक्छ। र धर्मलाई समयानुकूल बनाएर हामीले युग धर्ममा हामी बाँच्न सक्नुपर्छ अथवा धर्मयुगमा हामी बाँच्न सक्नुपर्छ र धर्ममा हामी धर्मानुरागी बन्न सकौँ, धर्मान्ध हामी नबनौँ भन्ने यस्तो खालको सिद्धान्त प्राणनाथजी महाराजको वाणीमा लुकेको छ र विश्वलाई आज चाहिएको पनि यही छ। यही चिजको अभावमा नै विश्व धर्मको नाममा लडिरहेको छ। त्यसकारण यो प्राणनाथजीको सन्देशलाई विश्वव्यापी हामीहरूले बनाउन सक्दा सायद विश्वमा फेरि एउटा अमन चैन भनेर भनिन्छ, सुख शान्ति फिर्किन्छ होला भन्ने हामीलाई लाग्दछ।
हुन्छ गुरुजी, तपाईँले बहुमूल्य समय दिनुभयो, धेरै धेरै कुराहरूको जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you.
हुन्छ, प्रणाम।